केर्खाको चासोक तङनाम हेर्नलाई अनि कस्तो लागेको रहेछ भनेर एक्सप्लोर गर्नलाई दौरा सुरुवाल र कोट लाएर रेडी भए। अनि सिलाङ साकमा पनि घरमा लियो थिएन अनि बसन्ती लिएर निस्किए। रतुवा पुल हुँदै हामी सिधै लाग्यौँ केर्खातिर। हामी पुग्दा चाहिँ दिउँसोको 3 बजेको थियो अनि घाम पनि एकदमै चर्को लागेको थियो। आँखा यसो वरिपरि डुलाएर हेर्दा मेरो आँखा चाहिँ सिधै सिमल तरुल र फिलिङ्गे बाँडेको ठाउँमा पुग्यो। यहाँ चाहिँ यो फ्रीमै बाँड्नु हुँदै थियो। अनि फेरि आँखा घुमाएर हेरेको ग्राउन्डदेखि अलिकति उतापट्टि आन्ध्बा, आइमे, आन्समे, आन्नार्दे, आम्बु सबैजना मिलेर धान नाच्नु हुँदै थियो। अनि यदि तपाईँहरू याक्थुङ हुनुहुन्न भने चाहिँ यो तपाईँहरूलाई अनौठो लाग्न पनि सक्छ। As far as I know, यो चाहिँ याक्थुम्बा यबाहरूले याग्राङसिङ देखाउनु भएको। यदि मैले गलत बोलेमा चाहिँ माफी चाहन्छु, मलाई जति आयो जति थाहा थियो त्यही भने। अनि अलिकति माथि डेढाको छेउमा चाहिँ च्याब्रुङ नाच पनि चल्दै थियो। त्यसकै छेउमा सानो लिम्बू स्टाइलको पुरानो घर पनि चिटिक्कसँगले सजाइएको रहेछ। त्यसकै साइडमा विभिन्न प्रकारको खानेकुराको स्टलहरू पनि थियो। यसमा चाहिँ मलाई फ्रेस सुँगुरको मासु काटेर पछाडिपट्टि सेकुवा बनाएर खाने चाहिँ कडाइ लाग्यो। स्टेजमा पनि एकदमै राम्रो डान्स अनि सिङ्गिङको कार्यक्रमहरू भइरहेको थियो। अब चाहिँ केर्खाको चासोकलाई थोरै भए पनि एरियल भ्यूबाट हेरौँ है त। घुमेर एरियल भ्यू हेरेर थाकिसकेपछि चाहिँ हामीले त्यहाँ सेलरोटी, लिम्बू डिस सबै मिलाएर खायौँ, जुन चाहिँ अति नै चुम्मीवाला दामी थियो। एज अ याक्थुम्बा लिम्बू डिसहरू खानु, आफ्नो कल्चरलाई क्लोजली अब्जर्भ गर्नु अनि अरू मान्छे आएर पनि इन्जोय गरेको देख्दा चाहिँ अति नै खुसी लाग्दो रहेछ। खाजा खाइसकेर पचाउनलाई चाहिँ त्यहाँ छेउमा रहेको एक्सर्साइज गर्ने ठाउँमा गयौँ अनि त्यहाँ एकछिन एक्सर्साइज गऱ्यौँ, जुन जुन देखियो त्यही एक्सर्साइजहरू गऱ्यौँ। चिसो मौसम भएर होला एकैछिनमा रात पर्छ, नभन्दै रात परि पनि हाल्यो। अन्तिममा चाहिँ म मेरो साथीको कर्मा अर्ग्यानिकमा गएको थिएँ, जहाँ चाहिँ अर्ग्यानिक खानेकुराहरू पाउनुको साथसाथै यसलाई चाहिँ उसले के भन्दै थियो अहिले चाहिँ मैले भुसुकै बिर्सेँ, तर यो चाहिँ लिम्बूको अर्नामेन्टको थिममा बनाइएको रहेछ, जुन चाहिँ एकदमै एलिगेन्ट देखिँदै थियो। थुम्बाहरूको सानो घरमा सक्कली नभए पनि नक्कली भरुवा बन्दुक बोकेर भए पनि म खुसी हुँदै थिएँ। अन्तिममा सबैजना आफ्नो आफ्नो तालमा रमाइलो गर्दै थिए, कोही ग्राउन्डमा भने कोही चाहिँ स्टेजको छेउमा। त्यही फ्लो सँगसँगै हामी पनि आए नआए, जाने नजाने आफ्नै पारामा नाच्न थाल्यौँ। ऊ चाहिँ मेरो आकाश साथी, उसलाई चाहिँ हामीलाई यो जुनीमा आउने डान्सहरू भन्दा पनि अहिले नै त्यो भन्दा पनि राम्रो डान्स आउँदो रहेछ। यसरी नै केर्खाको चासोक पनि ब्युटिफुल नोटमा सकियो।